नमस्कार दर्शकवृन्द, स्वागत छ दार्जीलिङ टेलिभिजनमा। तपाईँको साथमा छु म शिवानी छेत्री र आज तपाईँहरूलाई मैले लिएर आएकी छु दार्जीलिङ हाई स्कुलको खेल मैदानमा। र यहाँनिर विगत 2017 सालदेखि दार्जीलिङ फुटबल एकाडेमीले विद्यार्थी नानीहरूलाई फुटबलको प्रशिक्षण दिइराख्नु भएको छ र आज म यहीँ लिएर आएकी छु। उहाँहरूसँग, कोचहरूसँग म बातचित पनि गर्नेछु र अहिले भने उहाँहरूले प्र्याक्टिस गरिराख्नु भएको केही दृश्यहरू तपाईँको समक्षमा म राखिरहेकी छु।
दार्जीलिङ फुटबल एकाडेमीले यसरी विगत 2017 सालदेखि यता निरन्तर रूपमा फुटबल प्रशिक्षण दिँदै आइरहेको छ दार्जीलिङका प्रसिद्ध पूर्व फुटबल खेलाडीहरूबाट। दार्जीलिङको चिसो मौसममा चिसोको वास्ता नगरी बिहान लगभग 8 बजेदेखि 10:30 बजेसम्म प्रशिक्षण दिइन्छ। यस फुटबल प्रशिक्षण निःशुल्क हो। प्रवेश शुल्क केवल 1200 मात्र लिइन्छ। त्यसबाट नानीहरूलाई चाहिने फुटबल बुट, ट्र्याक सुट, आवश्यक कुराहरू त्यही 1200बाट नै गरिन्छ। त्यसपछि महिनाको कुनै शुल्क नै लिँदैन। नानीहरू ठन्डाको छुट्टीमा मोबाइल फोनमा नै लीन भइरहेको देख्दा र कुलतहरूबाट टाढा राख्न साथै फुटबलमा रुचि बढोस् भनेर नै विशेष यो फुटबल कोचिङ क्याम्पको सुरुवात गरेको प्रशिक्षकहरू बताउँछन्।
दर्शकवृन्द, तपाईँहरूले हेरिराख्नु भएको छ है, नानीहरूले कस्तो इन्ट्रेस्ट लिएर उहाँहरूले सिकिराख्नु भएको छ र कोचहरू पनि एकदमै एनर्जेटिक तपाईँहरूले देख्नु नै भयो र उहाँहरूसँग नै म बातचित गर्न गइरहेको छु। नमस्ते।
नमस्कार।
हजुर, धेरै धेरै स्वागत छ दार्जीलिङ टेलिभिजनमा है। र तपाईँहरूले 2017 सालदेखि यता यो एकदमै निरन्तर रूपमा तपाईँहरूले चलाइराख्नु भएको छ यो जुन चाहिँ फुटबलको प्रशिक्षण है। के भन्न चाहनुहुन्छ, कसरी स्टार्ट गर्नुभयो कि 2017मा चाहिँ के भएर कसरी स्टार्ट गर्नुभयो?
हजुर, यो चाहिँ के भयो भने सबैभन्दा पहिला चाहिँ हाम्रो 2017मा चाहिँ यहाँ आन्दोलन पनि हुँदै थियो, सबै नानीहरू यताउता भएर भाडिरहेको थियो। त्यति बेला चाहिँ मैले चाहिँ एकैजना चाहिँ सबैलाई एक जग्गा बनाएर चाहिँ स्टार्ट गरेको। यो चाहिँ फर्स्ट स्टार्ट गर्दाखेरि मेरोमा 30 जना खालि थियो नानीहरू।
30 जना।
फर्स्ट स्टार्ट गर्दा केटाकेटी गरेर 30 जना थियो। त्यहाँदेखि त्यसरी नै बढ्दै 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 नेक्स्ट इयर पनि बढ्यो, त्यहाँदेखि बढ्दै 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 अहिले 56, 60, 70हरू पुगेको छ नानीहरू। हामीले अहिले त्यति साह्रो काउन्ट गर्नु पनि सक्दैन घरिघरि त, अब त्यति बिघ्न नानीहरू आउँछ यहाँ।
हजुर।
फेरि हाम्रो के छ भने यहाँ एकदम फ्री एन्ड कस्ट हो।
हजुर।
नानीहरूलाई हामी वर्षको 1200 माग्छौँ। त्यो 1200ले चाहिँ हामी ट्र्याक सुट र एउटा किट ब्याग दिन्छौँ उनीहरूलाई। त्यहाँदेखि हाम्रोमा त्यो पैसा हुँदैन पनि, हामीले सिधै एकदम पैसा राख्दैनौँ पनि।
हजुर। हजुर।
जति छ हामी नानीहरूसँगै कन्ट्रिब्युट गर्छौँ। कहीँ खेलाउनु लानु पऱ्यो भने कोचहरूले निकाल्छ, कोचहरूले निकालेर त्यही पैसाले हामी खेलाउनु लान्छौँ। हाम्रो चाहिँ त्यस्तो खालके छ। हामी चाहिँ जो आउँदा पनि हुन्छ, जस्तो नानीहरू आए पनि हामीसँग उस गर्दाखेरि जोइन गर्दाखेरि भइहाल्छ। कतिजना त हामी आफैले स्पोन्सर गरेको छौँ, कोचहरू सबै मिलेर पैसा निकालेर हामीले त्यसरी स्पोन्सर पनि गर्छौँ। किनभने कतिजनाको नानी आमा बाउले दिनै सक्दैन। अब हिजो अस्ति यहाँनिर फर्स्ट स्टार्ट हुँदाखेरि एउटा नानीको बाबा र आमा आउनुभएको थियो। उहाँलाई मैले सिधै भने दिनु सक्नुहुन्छ भने ठिकै छ भन्दाखेरि सर हामी त सक्दैनौँ भने, ठिकै छ हामी स्पोन्सर गरिदिन्छौँ भनेर यसरी हामी स्पोन्सर गर्दै पनि खेलाउँछौँ यहाँनिर।
हजुर।
किनभने नानीहरू कोही नबिग्रोस्, मोबाइलमा नजाओस् भनेर हामीले चाहिँ त्यो मोटिभले चाहिँ हामीले यो खोलेको दार्जीलिङ फुटबल एकाडेमी चाहिँ।
क्याटेगोरी वाइज तपाईँहरूले खेलाउनुहुन्छ कि?
हजुर, हाम्रो 6देखि उससम्म छ, 16सम्म चाहिँ हामीले राखेको छौँ। अब त्यस्तोमा चाहिँ यस्तो छ, अन्डर 12कोलाई अलग्गै गराउँछ, अन्डर 14, अन्डर 13 होइसी क्याटेगोरीमै गराउँछु, गराउनु चाहिँ सबैले।
हजुर। हजुर। र दर्शकवृन्द, उहाँ हुनुहुन्छ दीपक छेत्रीज्यू र उहाँहरू दार्जिलिङको एउटा प्रसिद्ध फुटबल टिम जुन चाहिँ डाइनामोबाट चाहिँ उहाँहरूले चाहिँ पहिला खेल्नुहुन्थ्यो है र उहाँहरूले आफ्नो ठाउँको नाम चाहिँ यसरी रोसन गरिराख्नु भएको थियो पहिले र अहिले आएर पनि उहाँहरूको है यो दार्जिलिङलाई फुटबलको गरिमालाई यथावत राख्नु भइरहेको छ।
दार्जिलिङ।
र नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो नाम सूर्य राई।
सूर्य राई है। देखिरहेका थियौँ हामीले तपाईँहरूले एकदम एनर्जेटिक भएर सिकाइराख्नु भएको छ। नानीहरूमा उत्सुकता कस्तो खालके छ त?
नानीहरूमा अहिले अब विन्टरको छुट्टीमा है एकदमै इन्ट्रेस्टेड छ नानीहरू। साथै नानीहरूको अभिभावकहरू पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। उहाँहरू नानीहरू बिहान लिएर आउनुहुन्छ है।
हजुर।
यहाँ क्याम्प 9:30, 10 बजीसम्म चल्छ, फेरि लगेर जानुहुन्छ है। नानीहरू एकदमै इन्ट्रेस्टेड छ र यो जुन चाहिँ विन्टरको जुन चाहिँ उनीहरूको यो फ्री टाइममा हाम्रो उद्देश्य पनि त्यही थियो, फ्री टाइममा चाहिँ नानीहरू एकदम जुन चाहिँ अहिले त सबै प्रब्लम त्यही छ है, सबै नानीहरू मोबाइलमा एकदम मोबाइल हेरेर बस्ने हुन्छ, तर त्यो नहोस्, उनीहरू फिजिकली मेन्टली एक्टिभ होस् भनेर चाहिँ हामी सबै हाम्रो सिनियर दाजुहरू दिपक सर हुनुहुन्छ, सञ्जय दाजु, उहाँहरू पनि एकदमै दार्जिलिङबाट प्रख्यात खेलाडीहरू हुनुहुन्छ उहाँहरू है।
हजुर।
उहाँहरू सबै मिलेर उहाँहरूलाई हामी पनि एकदम हातमा साथ हातमा हात मिलाएर यहाँ हामी सबै बिहान आएर नानीहरूलाई
हजुर, यहाँनिर हामीले देख्यौँ कि जुन चाहिँ नानीहरू हुनुहुन्छ सिक्नु आउने है, यहाँनिर बोइज नानीहरू अलिक ज्यादा र गर्ल्समा अलिकति यहाँनिर कम्ती देख्यौँ नि हामीले, त्यो चाहिँ।
अब गर्ल्समा चाहिँ अहिले हालैमा हाम्रो 5-6 जना छ र यसरी नै गर्ल्स पनि हामीले बिस्तारै बिस्तारै बढाउँदै जाँदैछौँ। अन्त अस्ति हामीले जस्तै फ्रेन्डली म्याचहरू अस्ति डालीमा पनि लग्यौँ है। हाम्रो गर्ल्सहरू पनि जुन चाहिँ एक महिनाको जुन चाहिँ प्र्याक्टिस छ त्यसमा उनीहरू निकै राम्रो खेल्दैछ र यसरी नै अब गर्ल्सहरू पनि हाम्रो दार्जिलिङबाट पनि धेरै धेरै अब राम्रो राम्रो क्लबमा खेल्दैछ र अहिले त फुटबलमा धेरै अब स्कोपहरू छ है, यसलाई नै प्रोफेसन बनाएर लानु सक्छ र भविष्यमा गएर यी नानीहरू सबैलाई दार्जिलिङलाई रिप्रेजेन्ट गरेर राम्रो राम्रो क्लबमा है भर्सक इन्डियाको नेसनल टिममा पनि जाओस् भन्ने हाम्रो चाहिँ मेन उद्देश्य हो।
हजुर। हजुर हजुर, उहाँहरूको मेन उद्देश्य भनेको नै जुन चाहिँ अहिले नानीहरू मोबाइल फोनमा धेरै नै उहाँहरूको रस भिजिसकेको छ, साथसाथै उहाँहरू कुलतदेखि बाहिर जाओस् भन्ने सोच राखेर उहाँले यो प्रशिक्षण दिने कार्य गरिराख्नु भएको छ। एकदमै यो सराहनीय छ है। र नमस्ते।
नमस्कार।
हजुर, अहिलेसम्मको विद्यार्थी नानीहरूले जति पनि यहाँनिर फुटबल सिकिराख्नु भएको छ, तपाईँहरूले प्रशिक्षण दिइराख्नु भएको छ, अहिलेसम्म उहाँहरूले कति या त डिस्ट्रिक्ट लेभल भयो या त नेसनल लेभल भयो, त्यसमा पार्टिसिपेट गरिसक्नु भएको छ?
हाम्रो नानीहरू चाहिँ डिस्ट्रिक्ट लेभलसम्म चाहिँ खेलिसकेको छ।
हजुर।
एकजना चाहिँ नेसनल पनि गइसकेको छ, उसको नाम हो छेवाङ तामाङ।
हजुर। हजुर।
ऊ पन्जाब एफसीमा जानुभएको थियो, पन्जाब एफसीको ट्रायल आएको थियो। त्यो टाइममा चाहिँ होल नर्थ बेङ्गालबाट चाहिँ ऊ नानी खालि सेलेक्ट भएर चाहिँ गएको थियो।
हजुर हजुर।
तर उसको दुर्भाग्य चाहिँ के भयो भने सानै एजमा 9 वर्षमा ऊ सेलेक्ट भएको थियो। आमासितदेखि टाढेर चाहिँ अलिकति उसको साथीभाइहरू नेपाली कोही थिएन, अब बाहिरकोहरू खालि भएर चाहिँ ऊ बस्नु सकेन, ऊ फर्केर आयो।
हजुर हजुर। ए हजुर हजुर, त्यसरी नै तपाईँहरूले अगाडि बढाइराख्नु भएको छ। र दर्शकवृन्द, हामीसँग है हुनुहुन्छ यहाँ, तपाईँको नाम, शुभ नाम?
सञ्जय थापा।
हजुर, तपाईँ इस्ट इन्डियामा खेलिसक्नु भएको छ, दार्जिलिङबाट फर्स्ट।
म सब जुनियर बेङ्गाल खेलेको, दार्जिलिङबाट फर्स्ट।
हजुर हजुर।
हामी धेरै नै थियौँ साथीहरू। अनि त्यो टाइममा झन्डै 89को टाइममा हो, 86 होइन, 86 89को टाइममा हो।
हजुर हजुर।
त्यति बेलाखेरि चाहिँ म मेरो साथीहरू पनि छ, अहिले पनि छ दर्शनहरू, तिनीहरू माथि उसको कोचहरू हो तिनीहरू।
हजुर। हजुर हजुर।
तिनीहरूसँग गएर चाहिँ हामी यहाँ दार्जिलिङ डिस्ट्रिक्टबाट चाहिँ हामी गएको थियौँ कलकत्ता।
हजुर
त्यति बेला चाहिँ म सेलेक्ट भएर चाहिँ उडिसामा खेल्नु गएको थिएँ।
हजुर।
तर हामी के, म खालि नेपाली भएको कारण त्यति बेला आन्दोलन चल्दै थियो, त्यति बेला आन्दोलन चल्दै म खालि नेपाली भएको धेरै नै हेप्थेँ क्या त्यहाँनिर।
हजुर। हजुर। ए हजुर हजुर।
अब हामीलाई, मलाई चाहिँ अब विशेष म अब खेलाउनु चाहिँ खेलाएन, मलाई रिजर्भमै राख्यो होइन मेरो म र पनि म त्यहाँ हामी फाइनल पुगेर चाहिँ फाइनल चाहिँ हारेँ उडिसामा चाहिँ।
हजुर। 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 ए हजुर।
इस्ट बेङ्गालबाट वेस्ट बेङ्गालबाट चाहिँ हामी गएको थियौँ क्या त्यो टाइममा।
ए 89को भडास आज उहाँले यहाँ ग्राउन्डबाट निकालिराख्नु भएको छ। तपाईँहरू यस्तो नामी खेलाडीहरूले यहाँनिर प्रशिक्षण दिइराख्नु भएको छ है, पहिलाको क्रेज कस्तो थियो? अब दार्जिलिङलाई चिन्ने भनेको अर्को एउटा फुटबलको माध्यमबाट पनि थियो है, र छ पनि अहिले पनि है।
फुटबल
र कतिको भिन्नता पाउनुहुन्छ कि पहिलेको त्यो खेलाडीहरूकोबाट र यहाँ अहिले सिक्दै गरेको नानीहरूमा कतिको उत्सुकता देख्नुहुन्छ?
धेरै नै भिन्नता छ क्या। पहिलाको अब हामी केही नगरेर हामी खालि खुट्टै खेल्थ्यौँ,
हजुर हजुर।
यो खुट्टाहरू नङहरू हामीले यसरी पिल्छाउँथ्यौँ, त्यो बलुवाले हामीले उयो गर्थ्यौँ।
हजुर।
र अहिले नानीहरूलाई धेरै नै सजिलो छ, आमा प्यारेन्ट्सहरूले बुटहरू किनिदिन्छ, सबै किनिदिन्छ। त्यो टाइममा चाहिँ हामी खाली खुट्टै खेल्थ्यौँ क्या।
हजुर हजुर।
अहिलेको नानीहरूलाई चाहिँ धेरै नै सुविधा छ र यो नानीहरूले हामी सिकाउँछौँ, अझै सिकेर जाओस्, अझै मजाले हामीभन्दा राम्रो होस् भन्ने हाम्रो चाहिँ चाहना क्या।
हजुर। हजुर हजुर। उहाँहरूले जुन चाहिँ फुटबल प्रशिक्षण दिइरहेको छ है, दिइराख्नु भएको छ, यो फ्री अफ कस्ट भन्दा एकदमै मिल्छ, किनभने 1200 रुपियाँमा अहिले के नै चाहिँ आउँछ दर्शकवृन्द। उहाँहरूले अझ त्यो 1200 रुपियाँमा पनि उहाँहरूले फुटबल बुट, ट्र्याक सुटहरू प्रोभाइड गरिराख्नु भएको छ। यो उहाँहरूको सोच लिएर यसरी नानीहरू नबिग्रोस् भनेर उहाँहरूले यसमा निरन्तर लागिराख्नु भएको छ है। र फेरि म यहाँ आउन चाहेँ र अहिले तपाईँहरूले जुन चाहिँ प्रशिक्षण दिइराख्नु भएको छ विभिन्न ठाउँहरूमा नै यो फुटबललाई बचाइराख्न या त नानीहरूलाई कुलतदेखि टाढा राख्नको निम्ति प्रशिक्षणहरू विभिन्न ठाउँहरूमा नै दिइराख्नु भएको छ है।
तर यहाँको क्षेत्रीय सरकारहरूले कस्तो प्रकारले हेर्छ या त ठुल्ठुलो क्लबहरूले यहाँबाट कस्तो प्रकारले तपाईँहरूलाई सपोर्ट गर्छ या गर्दैन, के छ?
हामीले अहिलेसम्म सपोर्ट कसैलाई पनि मागेको छैनौँ।
हजुर
एकै ताल खालि अनित थापा दाजुले दिनुभएको थियो, त्यो पनि त्यति बेला उहाँ चेयरम्यान पनि भएको थिएन, त्यति बेला चाहिँ उहाँले दिनुभएको थियो हामीलाई यहाँनिर ट्र्याक सुट बुट नानीहरूको लागि सबै ल्याएर उहाँले चाहिँ त्यति चाहिँ दिनुभएको थियो, बलहरू जम्मै दिनुभएको थियो।
हजुर हजुर।
त्यही एकै ताल खालि हो। त्यहाँदेखिको हामीले कसैलाई अहिलेसम्म कसैलाई मागेको पनि छैनौँ, गएको पनि छैनौँ। हामी कसैको जरुरत पनि परेको छैन।
जरुरत पनि परेको छैन।
हामी यही नानीहरूको पैसा र हाम्रो यताउति उठाएको पैसाले नै हामी चलाउँदैछौँ।
हजुर, फुटबल यस्तो चिज हो जुन चाहिँ अब नानीहरूलाई मेन्टली फिजिकली स्ट्रङ बनाउँछ, सबै कुरा चल्छ नि त, दिमाग चल्छ, खुट्टा हात होइन सबै कुरा चल्छ। र यो फुटबल सिक्नु चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँलाई, के भन्न चाहन्छु दर्शक?
फुटबल सिक्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ, किनभने फुटबल सिक्यो भने मेन कुरो चाहिँ यो जति हामीले एक्सर्साइजहरू गर्छौँ त्यसले गर्दा बिमार हतपत हुँदैन। अहिलेसम्म ज्वरो आएको हामीले थाहा पाउँदैनौँ। हामी जति पनि कोचहरू छौँ, हामीले ट्रेनिङ गरेको पहिला, त्यसले गर्दाखेरि हामीलाई हतपत ज्वरो आएको थाहै हुँदैन हामीलाई। त्यस्तोसम्म हुन्छ, अब ज्वरो आएको थाहा हुँदैन, हात खुट्टा दुख्दैन। यो प्र्याक्टिस चाहिँ तर के हो भने प्र्याक्टिस चाहिँ कन्टिन्यू गर्नुपर्छ नानीहरूले पनि। म सबैलाई भन्छु, जो पनि आउँछ प्र्याक्टिस गर्छौ, गोली खेल्छौ, कन्टिन्यू प्र्याक्टिस हुनुपर्छ। एक्लै भए पनि आऊ ग्राउन्डमा आएर उफ्रेर जाऊ, मेरो चाहिँ त्यही छ भनाइ नै।
हजुर हजुर हजुर। यसको सप्लिमेन्टहरू नानीहरूले, धेरै नानीहरू इन्ट्रेस्ट हुनुहुन्छ नि त, इन्ट्रेस्टेड हुनुहुन्छ यो फुटबल सम्बन्धी है, उहाँहरूले कस्तो प्रकारले व्यायाम गर्नुपर्ने या त कस्तो खालको सप्लिमेन्ट खानुपर्ने, के कस्तो भन्न चाहनुहुन्छ?
हजुर, त्यो चाहिँ हामीले सबै बताएको छौँ नानीहरूलाई पनि प्यारेन्ट्सहरूलाई पनि। यहाँबाट खेलेर गएर चाहिँ पहिला चाहिँ सबभन्दा पहिला गुड खानु, नभए चाहिँ मुरेको डल्ला खानु भनेर फर्स्ट चाहिँ यहाँ ग्राउन्डमा खेलेर हाम्रो के हुन्छ भने यो धुलो पसेको हुन्छ, पुरा मुखमा धुलो पसेको हुन्छ, त्यो घाँटीमा पसेर चाहिँ घाउ हुन्छ घाँटीमा।
हजुर
त्यो गुड र मुरेको डल्लाले चाहिँ भित्र हाल्छ हामीलाई, त्यसले गर्दाखेरि यहाँ घाउ हुनु दिँदैन। त्यहाँदेखि नुन र पानी खानु, किनभने पसिना निस्केको हुन्छ हाम्रो पुरा, त्यसले गर्दा त्यो पसिनालाई कभर गर्नु चाहिँ नुन र पानी खानु पऱ्यो। त्यहाँदेखि चाहिँ डाइट नर्मल डाइटै खाऊ, प्याकेटको चिज नखाऊ। मैले जम्मै नानीहरूलाई भनेको छु, कसैले पनि प्याकेटको चिज खाएको देख्यो भने म भोलि निकालिदिन्छु भनेर भनेको छु। प्याकेटको चिज एकदम नखाऊ, घरमा जे नर्मल पाक्छ त्यही खाऊ, पुरा डाइट चाहिँदैन यसमा। आफ्नो घरमा जति छ त्यति नै खाऊ, तर बिहान प्र्याक्टिस गर्दाखेरि चाहिँ सिरियस प्र्याक्टिस गर, सबैलाई म त्यही भन्छु, त्यति नै हो। त्यो गऱ्यो भने खेल्नु सकिहाल्छ नानीहरू।
हजुर हजुर। यहाँनिर तपाईँहरूले कस्तो प्रकारले सिकाइराख्नु भएको छ? जुन चाहिँ है अहिले विन्टरमा त 3 महिनाको सबै नै 3 महिना नै लाग्छ है, अरू बेला चाहिँ कस्तो प्रकारले गराउनुहुन्छ तपाईँ?
अब नानीहरूको फेब्रुअरी, मिड फेब्रुअरीदेखि त स्कुलहरू कन्टिन्यू हुन्छ है। त्यसको पश्चातमा चाहिँ हामीले यसलाई कन्टिन्यू गराउनु लागि स्याटरडे सन्डे हामीले कन्टिन्यू गराउँछौँ वर्षभरि।
हजुर हजुर। स्याटरडे सन्डे चाहिँ तपाईँहरूको कन्टिन्यू हुन्छ भनेपछि यहाँनिर एडमिसन लिनु चाहिँ कस्तो प्रकारले गर्नु, तपाईँहरूकोमा आएर एडमिसनहरू लिने है क्रम चाहिँ कस्तो खालको छ, कस्तो छ?
एडमिसन लिँदा चाहिँ फर्स्ट हाम्रो फर्म भर्छ, त्यसमा एज जहिले पनि हुँदैन तपाईँको।
त्यो जहिले पनि एभाइलेबल हुन्छ या त विन्टर? हजुर हजुर।
यो विन्टरमा हामी गर्छौँ। हामी मिडियालाई हामी पहिला मिडियामा गएर हामी सबै यो यति तारिक एडमिसन हुँदैछ, यति तारिक क्लोजसम्म फर्म बाँडिनेछ, यति तारिक लास्ट डेट हो भनेर सबै हामी पहिल्यै इन्फर्म गरिदिएको हुन्छ।
पहिला इन्फर्म गरिदिनु भनेपछि अहिले क्लोज भइसकेको छ, जति पनि नानीहरू हुनुहुन्छ यहाँनिर अगाडि नै फर्म भरेर आइसक्नु भएको छ है।
हजुर।
र के भन्न चाहनुहुन्छ है, नानीहरूमा उत्सुकता पनि उत्तिकै देखिरहेको छ, पेरेन्ट्सहरू यहाँ आएर है यहाँनिर बसिराख्नु भएको छ, उहाँहरूले नानीहरू खेले पश्चात उहाँले घर लानुको निम्ति है, र सबसे सानो नानीहरू पनि देख्यौँ हामीले, कस्तो प्रकारले?
6 वर्षको छ नानी, यो सानो हो हाम्रो क्याप्टन।
हजुर हजुर, यहीँ छ क्याप्टन है।
हजुर, हामी क्याप्टन भन्छ यसलाई अहिले चाहिँ, क्याप्टन हाम्रो सबसे सानो भएर क्याप्टन राखिदिएको हामीले।
क्याप्टन चाहिँ किन? ए हजुर हजुर, इन्ट्रेस्टेड।
ऊ आउँछ, इन्ट्रेस्टेड छ पुरा, उसको बाउ पनि आउनुहुन्छ, बाउले लानु ल्याउनु पठाउनुहुन्छ होला क्या।
हजुर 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 हजुर। अब के भन्न चाहनुहुन्छ तपाईँहरूले? नेसनल डिस्ट्रिक्ट लेभलसम्म त खेलाइसक्नु भएको छ है, गइसक्नु भएको छ, अझै उपरान्त के कस्तो तपाईँहरूले जाँचो माचो मिलाइराख्नु भएको छ?
त्यही हामी ट्रेनिङ त गराउँदैछौँ, जति नानीहरू राम्रो हुँदै जान्छ हामी नेसनलतिर पनि अब अलिकति पुऱ्याउने हामी कोसिस चाहिँ छ हाम्रो, जारी छ।
हजुर, कोसिस जारी रहेको छ है।
दार्जीलिङ फुटबल एकाडेमीले धेरै फुटबल खेलाडीहरू जन्माइसकेका छन्। दार्जीलिङमा पहिले जुन प्रकारको फुटबलको क्रेज थियो र अहिले पनि छ र अझ यसलाई अघि बढाउन दार्जीलिङ फुटबल एकाडेमीले कम्बर कसिसकेका छन् र त्यहाँका विद्यार्थी नानीहरूले पनि भाका टिपेका जस्ता छन्, कारण उनीहरूले जिल्ला स्तरसम्मका टुर्नामेन्टहरू खेलिसकेका छन् र उनीहरूले अझ अन्तर्राष्ट्रिय स्तरसम्म खेल्ने सोच बनाइसकेका छन्।
दर्शकवृन्द, अल्बर्ट र निगम हामी माझ हुनुहुन्छ, उहाँसँग बातचित गर्नेछु दुवैजनासँग है। तपाईँहरूलाई त फर्स्ट नि एकदमै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु ल।
Thank you. Thank you.
किन भन्नुहोस् त?
किन?
किन district level
हामी district level.
यस है। अनि यहाँनिर डिस्ट्रिक्ट लेभलहरू खेलेको यहाँनिर फोटोहरू रहेछ नि, तिमीहरूको फोटो कहाँ छ हौ यहाँनिर?
मिस।
ए दुईजना, तिमीहरू पाँचजना चाहिँ डिस्ट्रिक्ट लेभल खेलेको।
हजुर।
ऐसा कहाँनिर थियो यो?
सिलगढी।
Siliguri.
सिलगढीमा। यो फर्स्ट टाइम थियो कि?
First time
First time.
first time थियो। को कोसँग परेको थियो त?
sir, first Kalimpong
Miss first Kalimpong.
अनि
अन्त सिलगढी
अन्त सिलगढी सर।
सिलगढीमा तिमीहरू गोल हाल्यो कि हालेन त्यति बेला?
हाल्यो।
कसले हाल्यो?
हामी फर्स्ट म्याच चाहिँ ड्र भयो, एउटा म्याच चाहिँ हार्यो हामी।
ए हार्यो, केही छैन, हारपछि नै जित आउँछ नि।
हजुर,
अन्त
कसले हाल्यो चाहिँ दुईजनामा चाहिँ?
दुईजनामा निगमले हाल्यो।
ब्रियाल मैले
ए बिर्सेछ।
उयो हाल्यो मैले, अफसाइड हो।
तिमीले?
म त डिफेन्डर बसेको थिएँ।
ए डिफेन्डर बसेको थियो। फर्स्ट आएर यो ग्राउन्डमा के गर्छ तिमीहरूले?
फर्स्ट आएर हामी ग्राउन्डलाई ढोक गर्छ, अन्त एक्सर्साइज गर्छ।
हामी एक्सर्साइज, ग्राउन्डलाई गर्छ, एक्सर्साइजहरू।
एक्सर्साइज गर्छ। कति वर्ष भयो यहाँनिर सिक्नु भएको?
मेरो
एक महिना भइसक्यो।
एक महिना। तिम्रो?
एक महिना त भयो।
एक महिना। यही इयर चाहिँ फर्स्ट इयर हो तिमीहरूको?
होइन,
होइन, पहिलादेखि।
लास्ट? ए पहिला कुन इयरदेखि गरेको?
2022-23।
22-23देखि। अब सिनियर भएछ त नि तिमीहरू त, अब त भाइ बहिनीहरूलाई पनि सिकाउने रहेछ त नि।
हजुर।
के के हुन्छ फुटबलमा? त्यो के केहरू भन्छ नि, किप्पर हुन्छ, ए रेफ्री हुन्छ, अन्त
म स्ट्राइकर।
म स्ट्राइकर उयो हो। पहिला त्यो उयोमा चाहिँ अलिक नम्बरहरू चुज गर्नु थियो, त्यति बेला चाहिँ म डिफेन्डर बसेँ।
ए के चाहिँ मनपर्छ, के कुन चाहिँ चाहिँ मनपर्छ तिमीहरूलाई चाहिँ, के हुनु चाहिँ मनपर्छ?
रोनाल्डो।
रोनाल्डो।
रोनाल्डो। ए।
दार्जीलिङ फुटबल एकाडेमीमा टाढा नजिकका नानीहरू आउँछन्। 6 वर्षदेखि 16 वर्षसम्मका नानीहरूलाई अलग अलग वर्गमा प्रशिक्षण दिइन्छ। देख्यौँ हामीले यस खेल मैदानमा सबैभन्दा सानो नानी, उनको उमेर केवल 6 वर्ष मात्र थियो। उनी सबैभन्दा सानो भएकोले उनलाई प्रोत्साहन गर्नको निम्ति सबैभन्दा ठूलो उपाधि दिएको थियो। उनलाई सबैले क्याप्टन भनेर सम्बोधन गरिरहेको थियो। उनीसँग पनि हामीले बातचित गर्यौँ।
र सानो नानी दर्शक पनि तपाईँहरूले देखिराख्नु भएछ मेरो फ्रेममा है, यहाँनिर क्याप्टन नाम दिएको छ उहाँलाई सबै एकदमै 6 वर्षको नानी है सर।
6 वर्ष।
तपाईँको नाम के हो?
मेरो नाम प्रथमेश।
हजुर, प्रथम बेस।
हजुर।
ए अन्त के यहाँनिर खेल्नुभयो त फुटबल?
हजुर।
मजा लाग्छ?
हजुर।
मैले त देखिनँ त, घुमेको घुमेको कुदेको कुदेको छ। कुद्नु मनपर्छ कि फुटबल खेल्नु मनपर्छ?
फुटबल खेल्नु।
फुटबल खेल्नु। भोलि पर्सि ठुलो भएर के हुने?
म ठुलो भएर इन्डियन आर्मी।
हजुर हजुर,
Indian army.
Indian army.
हजुर।
फुटबल खेल्नेलाई त झन् छिटो इन्डियन आर्मी भइ पो हाल्छ त है।
हजुर।
मलाई मिठाई किनिदिनु ल त्यहाँदेखि पैसा कमाएर।
ओके। ओके।
ओके ल हुन्छ।
ओके।
दर्शकवृन्द, यसरी बातचितको क्रम म जारी नै राख्नेछु है। फेरि तपाईँहरूलाई म नानीहरूसँग पनि भेटाएर बातचित गर्नेछु।
यस विन्टर ट्रेनिङ क्याम्पमा बालकहरूभन्दा बालिकाहरूको सङ्ख्या धेरै कम्ती लाग्यो। यहाँ आएर मलाई अलि खल्लो महसुस भयो, तर जे नहोस् ती बालिकाहरूमा पनि के गर्छु भन्ने जोस र उत्साह उत्तिकै थियो।
यहाँनिर फुटबल सिकिराख्नु भएको है भाइ बहिनीहरूमा भाइहरू चाहिँ हामीले धेरै नै देख्यौँ है, तर बहिनीहरू एकदमै कम्ती देखेका थियौँ र हामीमा चाहिँ दुईजना बहिनीहरू हुनुहुन्छ। तपाईँको नाम?
अमित लेप्चा।
तपाईँको कहाँबाट हुनुहुन्छ तपाईँहरू?
श्रेया गुरुङ। प्लान्टर्स। म जरबस्ती।
तपाईँ जोहार बस्ती। ए दुईजना सँगै रेडी भएर सँगै आउँछ? ए अलग अलग आउँछ? फुटबल कतिको मनपर्छ तपाईँलाई?
पुरा।
पुरा मनपर्छ। अब केटीहरूले त म्याक्सिमम् मैले देखेको चाहिँ, मैले अनुभव गरेको चाहिँ डान्समा हुन्छ, सिङ्गिङमा हुन्छ, ऱ्याकेट भलिबल त्यस्तोहरू गर्छ नि। तपाईँहरूले चाहिँ फुटबल चाहिँ किन चुज गर्नुभएको?
सानैदेखि मन परेको स्पोर्ट्स हो नि त।
ए तपाईँलाई पनि सानैदेखि मन परेको स्पोर्ट्समा आएर सिक्दाखेरि चाहिँ खेल्दा कस्तो हुँदो रहेछ?
राम्रो लाग्दो रहेछ।
राम्रो लाग्दो रहेछ?
हजुर।
तपाईँलाई?
मजा आउँछ।
फिजिकल चेन्जेसहरू के आउँदो रहेछ?
आजकल क्राम्प्सहरू हुँदैन बडीतिर।
ए हो, तपाईँलाई?
फिट हुन्छ।
फिट हुन्छ, डर पनि हुँदैन होला, स्ट्रेसहरू पनि हुँदैन है, त्यस्तो हुन्छ?
हुँदैन।
तपाईँहरूलाई लेडी फुटबलर्सहरूको नामहरू याद छ?
एक दुईजना।
को को भन्नुहोस् न।
साम्बा, प्रीति राई।
तपाईँलाई थाहा छैन। के चाहिँ कस्तो कुन चाहिँ लेडी फुटबल प्लेयर जस्तो हुनु मनपर्छ तपाईँलाई?
साम्बा।
साम्बा। घरमा आमा बाबाले कतिको तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ यो फुटबललाई लिएर?
पुरा।
पुरा। तपाईँलाई सपोर्ट गरेर नै तपाईँहरू आज यहाँ हुनुहुन्छ है।
धेरै।
तपाईँहरूले यहाँ अब अहिले त विन्टर छ र छुट्टी छ र है, तपाईँहरू आएर सिकिराख्नु भएको छ। अब पछि गएर स्कुलहरू लागेपछि चाहिँ?
खेल्छ।
कति स्याटरडे सन्डे?
के भन्छ, स्कुलमा बिहान प्र्याक्टिस हुँदाखेरि जान्छ।
ए, तपाईँ दुईजना सेम।
स्कुलमै।
अघि नै हामीले नानीहरूसँग भाइहरूसँग बात मार्दाखेरि चाहिँ उहाँहरू डिस्ट्रिक्ट लेभलसम्म खेलिसक्नु भएको छ, या त गाउँकै फुटबलहरू हुन्छ है, खेलिसक्नु भएको छ भनेर भन्नुहुँदैछ। तपाईँहरूले चाहिँ कहीँ यसरी पार्टिसिपेट गर्नुभएको छ? गर्नुभएको छैन? अघि डालीमा गरेको भन्नुहुँदै थियो त।
हजुर, डालीमा चाहिँ गरेको।
कुन टिमसँग चाहिँ गर्नुभएको?
डालीको।
डालीको जित्यो कि?
ड्र भयो।
ए, ड्र भयो। त्यहाँ खेल्दा त्यो फर्स्ट टुर्नामेन्ट होला है तपाईँहरूको, कस्तो हुँदो रहेछ?
मजा आउँदो रहेछ।
मजा आउँदो रहेछ नयाँ नयाँहरूसँग खेल्दाखेरि। पछि पनि हामी आएर यसरी बातचित मार्नेछौँ है तपाईँहरूलाई ल। अनि अल the best भन्न चाहन्छु तपाईँहरूलाई। हुन्छ, thank you so much.
Thank you.
हाम्रो गाउँघरमा मोबाइल फोनमा नै समय बिताइरहेका नानीहरू लच्छप्रै देख्न सकिन्छ, तर आज यहाँ विन्टर ट्रेनिङ क्याम्पमा आएर मेहनत गरिरहेको नानीहरूलाई देख्दा फुटबलप्रतिको माया दार्जीलिङ फुटबल एकाडेमीले बढाइरहेको भान भयो।
दर्शकवृन्द, हामी माझ है अलिकति सिनियर ग्रुपहरू यहाँ छ है। सबैजनाको नाम त याद छैन है मलाई, आफै आफै भन्नुपर्छ हुन्छ। तिम्रो नाम?
प्रज्वल छेत्री।
प्रज्वल छेत्री। कुन चाहिँ स्कुल पढ्छ?
हजुर, सेन्ट जोसेफ।
Saint Joseph. कहाँनिर बस्नुहुन्छ?
हजुर, म माथि रेलवे स्टेसन।
Railway station. कति बजी आउँछ यहाँ ग्राउन्डमा चाहिँ?
हामी 7:30।
7:30। मोबाइल फोन चाहिँ कतिको हेर्छ?
बेसी त हेर्नु।
टाइमै पाउँदैन होला यहाँ है। बिहानै उठेर कस्तो यस्तो, अहिले झन् विन्टरमा यस्तो जाडो छ, बिहानै आएर फुटबल प्र्याक्टिस गर्नुपर्छ है। कसरी बिहानै कसरी उठ्छ कि आमाले उठाउँछ?
हजुर, होइन, आफै उठ्छु।
आफै उठ्छ?
हजुर।
अन्त आएर यहाँ प्र्याक्टिसहरू गर्छ है।
हजुर।
तिमी पनि डिस्ट्रिक्ट लेभल खेलिसकेको?
होइन, खेलेको होइन।
खेलेको होइन, प्र्याक्टिस चाहिँ गर्दैछ है।
हजुर।
कस्तो लाग्छ तपाईँलाई है यो फुटबल खेल्दाखेरि? कतिको चेन्जेस आएको जस्तो लाग्छ? पहिले घरमै बसेको, अहिले आएर फुटबल सिक्दा?
हजुर, पुरा चेन्जेस हुन्छ।
पुरा चेन्जेस हुन्छ।
हजुर।
र हाम्रो भाइ नाम?
बुद्ध तामाङ।
बुद्ध तामाङ। अनि कहाँ बस्नुहुन्छ?
Railway station.
ए, दुवैजना रेलवे स्टेसन, साथी साथी होला, सँगै आउँछ बिहान? कस्तो हुँदो रहेछ क्या फुटबल खेल्दाखेरि चाहिँ? अब यहाँनिर सरहरूले सिकाइराख्नुहुन्छ, डाइटहरूको पनि तपाईँहरूलाई गाइड गरिरहेको छ है। कस्तो कतिको डिफ्रेन्स पाउनु भयो त पहिला सिक्दा नभए अहिलेको?
र थुप्रो।
थुप्रो के के थुप्रोमा चाहिँ के के?
उयो।
फुटबल प्लेयर चाहिँ को मनपर्छ?
नेमार।
नेमार। ठुलो भएर के नेमार जस्तो खेल्ने? खेल्ने है। हाम्रो भाइ त एकदमै साई टाइपको रहेछ। तपाईँको नाम?
निखिल छेत्री।
तपाईँ चाहिँ डिस्ट्रिक्ट खेल्नु भएको नि?
खेलेको छुइनँ, खेल्नु मन छ।
ए खेल्ने मन छ है। तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
दिल्ली रेलवे स्टेसन।
ए, सबैजना वरिपरिको नै हुनुहुँदो रहेछ नि त नि। अनि कति बजीसम्म चाहिँ प्र्याक्टिस हुन्छ तपाईँको यहाँ?
10:30।
10:30सम्म चाहिँ।
हजुर।
त्यहाँदेखि गएर चाहिँ के गर्छ घरमा?
पहिला उयो फ्रेस हुन्छ, त्यहाँदेखि खाजा साजा खाँदा।
चाहिँ यहाँ आउँछ कि यहाँबाट गएर खाजासाजा खान्छ?
होइन। हजुर, खाजासाजा खाएर चाहिँ साथीहरूकोमा जान्छ।
कहाँनिर?
साथीहरूकोमा जान्छ।
साथीहरूकोमा जान्छ।
हजुर।
अनि यहाँनिर जुन चाहिँ प्र्याक्टिस गरिरहेको छ नि, साथीहरूलाई पनि यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भन्ने कुराहरू बातचितहरू हुन्छ फुटबलको बारेमा?
हुन्छ। हजुर, हुन्छ। म्याच खेल्दा चाहिँ हुन्छ।
ए हुन्छ। ए, म्याच खेल्दा गाउँबाटहरू पनि खेलेको छ तपाईँ?
हजुर। हजुर, खेल्दैछ।
खेलेको छ। कस्तो हुँदो रहेछ यहाँनिर प्र्याक्टिस गरिसकेपछि चाहिँ गाउँको फुटबलहरूमा खेल्दा चाहिँ कस्तो हुँदो रहेछ?
आफूलाई चाहिँ उयो हुँदैन, एक्सपिरियन्स भएको जस्तो छ।
आइसला है, अरूले खेल्दा पक्का पनि उसले चाहिँ कोर्स गर्दो रहेछ, उसले चाहिँ सिक्दो रहेछ भन्ने हुन्छ होला नि। तपाईँको नाम?
सुमित तामाङ।
तपाईँ चाहिँ खेल्नु भएको है डिस्ट्रिक्ट?
हजुर।
भन्दा म अघि खेलेकै भन्नु हुँदैन। तपाईँ पनि सिलगढीमा त्यही अघिको जुन चाहिँ भाइहरू थियो उहाँहरूसँगै है।
हजुर। हजुर।
अन्त यहाँनिर सिकिराख्नु भएको छ, खेलिराख्नु भएको छ है। अनि स्कुल चाहिँ कुन चाहिँ पढ्नुहुन्छ?
Saint Roberts.
Saint Roberts. Saint रोबर्ट्समा पनि फुटबलहरू त हुन्छ नि है, त्यहाँ पनि खेल्छ?
हजुर। हजुर।
त्यहाँ खेल्दाखेरि यहाँ सिकेर त्यहाँ खेल्दा कस्तो हुँदो रहेछ, त्यही क्वेसन गरौँ न है।
राम्रो हुन्छ।
राम्रो हुन्छ।
त्यहाँनिर पनि सिकाउनुहुन्छ सरले।
ए, त्यहाँ पनि हुन्छ तपाईँहरूको नि?
सरले उयस के पो अब पिटी उयस के पो म्याचहरू हुँदाखेरि प्र्याक्टिस गराउनुहुन्छ अगाडिदेखि।
ए म त इजी गरिदिन्छु, म त यहाँ हाई स्कुलको ग्राउन्डमा सिक्दैछु भन्ने हुन्छ होला नि।
हजुर।
तपाईँलाई चाहिँ को मनपर्छ फुटबल?
Sergio Ramos.
हजुर, मैले सुनेको पनि छुइनँ होइन, मलाई त याद पनि छैन है।
Sergio Ramos.
के भन्न चाहनुहुन्छ हाम्रो टिचर्सहरूलाई? तपाईँहरूलाई बिहान बिहानै सिकाइरहेको छ नि।
हजुर, thank you.
Thank you भन्न चाहनुहुन्छ। ओके, हाम्रो सानो भाइ यता आउनुहोस् न। तपाईँको नाम चाहिँ?
अभिनव रावत।
ऊ सिकाउनु पनि छु हो। अभिनव रावत।
हजुर।
कहाँ बस्नुहुन्छ?
हजुर, लुई जुब्ली।
फुटबल खेल्नु मनपर्छ कि अल्छी लाग्छ कि आमा बाबाले जबरजस्ती पठाएको?
हजुर। हजुर, मनपर्छ। होइन।
होइन, मनै पर्छ, एकदम मनपर्छ। ठुलो भएर चाहिँ कुन चाहिँ फुटबल खेलाडी जस्तो एकदम खेल्नु इच्छा छ त?
नेमार।
नेमार जस्तै। अनि तपाईँले चाहिँ खेल्नु भएको छ डिस्ट्रिक्ट लेभल या त गाउँकै फुटबलहरू खेल्नु भएको छ?
हजुर। हजुर।
तपाईँ त म्याराथनहरू पनि कुद्नुहुन्छ होला हो?
हजुर।
ए भनेपछि अस्ति पुलिस अर्गनाइज गर्नुभएको कुद्नु भएको?
हजुर। त्यहाँ कुदेको छुइनँ।
ए कुदेको छैन। यो फुटबलमा पनि यस्तो हुँदो रहेछ नि, डिफेन्समा खेल्छु, किप्पर हुन्छु, त्यो के भन्छ अरू अरू के पो हुन्छ?
हजुर। फरवर्ड।
त्यो चाहिँ त्यो सबैमा चाहिँ के भएर चाहिँ खेल्नु मनपर्छ? किप्पर हुनु मनपर्छ?
Left wing.
के भन्नुभयो?
Left wing.
Left wing. आइस मलाई त आउँदैन त्यस्तोहरू, त्यस्तो आइडिया छैन नि त मलाई। ल, thank you so much है, यसरी हामीसँग बातचित गर्नुभएकोमा।
हाई स्कुलको खेल मैदान हाम्रो निम्ति एउटा धरोहर हो, तर यस खेल मैदानको अवस्था शोचनीय बनेको रहेछ। जताततै मैला, ग्राउन्डको छेउमा रहेको हावाघरको अवस्था पनि एकदमै माया लाग्दो। खेल मैदान खाल्टाखुल्टी परेको। दार्जीलिङ फुटबल एकाडेमीले यसरी प्रशिक्षण दिन कति फलामको चिउरा चपाउन परिरहेको छ, त्यसबारे प्रश्न राख्यौँ।
त दर्शकवृन्द, तपाईँहरूलाई मैले यहाँनिर हाई स्कुलको ग्राउन्डमा यहाँ जुन चाहिँ फुटबल प्रशिक्षण भइरहेको छ, यहाँ आएर तपाईँहरूलाई मैले यहाँको दृश्यहरू अवलोकन गरिराख्दाखेरि मैले के महसुस गरेँ भने यो फुटबल ग्राउन्ड साथै वरिपरिको परिवेशहरू एकदमै शोचनीय लाग्यो। यो ग्राउन्डको अवस्था पनि त्यस्तो ठिक लागेन मेरो अनुभवमा है। र हामी माझ कोचहरू हुनुहुन्छ। यो ग्राउन्डको लेभल पनि त्यस्तो मिलेको जस्तो लागेन सर है। यो कस्तो खालको समस्याहरू तपाईँहरूले भोगिराख्नु भएको छ? तपाईँहरूले यसरी प्रशिक्षण दिइराख्दा कस्तो खालको च्यालेन्जेसहरू आउँछ त?
हजुर, यो चाहिँ यस्तो हुन्छ कि यो ग्राउन्ड चाहिँ हामीले मुस्किलले बनाउँछौँ, तर मेला ल्याएर मेलाले डल्लै तुरिदिइहाल्छ।
हजुर।
एक बोरा बलुवा पनि हाल्दैन यहाँ मेलाले।
ए हजुर।
हामीले कति ताल भन्यो, जति ताल मेला ल्याउँछ त्यति ताल भन्यो कसैलाई पैसा नदिनुहोस्, तपाईँहरूले यो ग्राउन्डबाट कमाउँछ, यही ग्राउन्ड बनाउनुहोस् भन्नु। कसैले अहिलेसम्म एक वचन पनि कसैले एक बोरा बलुवा धरी पनि हालिदिँदैन यहाँ। हामी चाहिँ त्यही भन्छौँ, विन्टर क्याम्प हुन्छ, यहाँ नानीहरू हुन्छ, 100-150 जना नानीहरू खेल्छ, उनीहरूको खुट्टाहरू भाँचिन्छ भनेर हामीले पुरा मेला जति ताल मेला ल्यायो त्यति ताल हामीले बसेर भन्छौँ। खै कहिले अहिलेसम्म कसैले पनि सुनेको छैन। स्कुलले यति बनाइदियो, यो बारिदियो, अन्त एउटा यो फेरि पास भएको छ भन्दैछ स्कुलले, तर अब काम कहिले हुन्छ त्यो चाहिँ केही पनि थाहा छैन हामीलाई।
तपाईँहरूले अन्त पहिल्यैबाट कन्डिसनहरू राख्नु हुँदैन? अब तपाईँहरूले यहाँनिर मेला लगाएर गइसकेपछि त्यो पुर्ने या त ग्राउन्डको लेभल मिलाउने कन्डिसन राख्नु हुन्छ या त त्यसै?
यस्तो हुन्छ कि यो चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई थाहा हुँदैन कसबाट पर्मिसन लिन्छ, कहाँ लिन्छ। अस्ति म अब पर्मिसन पाएँ अरे भनेर अब पार्टीको थ्रुबाट आयो भन्छ, सदर वान भन्छ होइन, हामीलाई थाहा हुँदैन। अन्त मैले हामी एसडिओलाई सोद्धाखेरि एसडिओलाई पनि थाहा हुँदैन, स्कुललाई सोद्धा स्कुललाई पनि थाहा हुँदैन। अब यो चाहिँ यस्तो छ कि जसलाई इच्छा लाग्यो उसले लिएर राख्दा हुने खालको क्या। It's a situation of अब के भन्छ नि त्यसलाई, ब्याड सिचुएसन। किन भन्दाखेरि उनीहरूले आफ्नो ल्यायो एउटा एडमिनिस्ट्रेटिभको मतलब एडमिनिस्ट्रेटिभ यहाँनिर प्लेयर रोल नै छैन क्या उनीहरूको, कुनै एडमिनिस्ट्रेटिभ रोल छैन। किनभने अब यहाँ यो त अन्ली ग्राउन्ड मात्रै देख्दैछ है, यो पछाडि अझै के के हुन्छ त्यो त अब पुलिसलाई पनि थाहा छ यहाँनिर के के भइसक्यो होइन। यो सराउन्डिङ एरियामा हामी चाहिँ यो सराउन्डिङ एरिया चाहिँ प्रोटेक्सन होस्, किनभने यहाँनिर अब हिजो अस्ति भयो त्यो ड्रग एडिक्ट्सहरूको पनि यहाँ पुरा अहिले त अड्डै जमाइसकेको छ। अनि त्यसले गर्दा यो नानीहरूलाई पनि इन्फ्लुएन्स हुन्छ। हिजो अस्ति मेला भयो, मेला अझै हामीले एक दुईवटा पोइन्ट्सहरू भनेको थियौँ, उनीहरूले गरेन होइन, उनीहरूले गरेन। हामीले एडमिनिस्ट्रेसनलाई भनेर भन्यौँ, तर पनि यो उनीहरूको थ्रुबाट केही हुन्छ। किनभने जुन अहिले त्यति बेला अब अक्टोबरको मेला अहिले जनवरी लागिसक्यो, त्यति बेलाको मेलाको मैला अहिलेसम्म थुप्रै आइस।
ए हजुर।
सो अन्त हामीले स्कुललाई भन्यो यो पछाडि मैला त्यतिकै फ्याँक्छ है। सिचुएसन यस्तो छ कि अब यो हामीले गर्दाखेरि हामीलाई प्रेसर आइहाल्छ र यो चाहिँ अब एडमिनिस्ट्रेसन थ्रु नै अब स्कुलले नै राम्ररी यो गरिदियो भने चाहिँ हामीलाई बिहान बेलुका मात्रै हो, बिहान र बेलुका नानीहरू खेल्ने, अरू बेला चाहिँ क्लोजै गरिदियो भने राम्रो हुन्छ हामीले। किन भन्दाखेरि इन्भाइरोमेन्ट जुन चाहिँ अरू सराउन्डिङको इन्भाइरोमेन्ट चाहिँ not good नानीहरूको लागि।
हजुर हजुर।
यो जग्गा चाहिँ दिउँसो चाहिँ ठिक छैन, दिउँसो र राति चाहिँ यो जग्गा ठिक छैन। बिहान र बेलुका हाम्रो गाइडेन्समा मात्रै यो जग्गा अलिकति ठिक छ है, नभए चाहिँ यो जग्गा एकदम टोटल्ली डेस्ट्रोय भइसकेको छ।
हजुर।
जहाँ चाहिँ त्यो छ।
दार्जिलिङको यो हाई स्कुलको ग्राउन्डलाई हामीले एउटा धरोहरको रूपमा नै लिन सक्छौँ, तर यसको संरक्षण गर्ने कसको उत्तरदायित्व हो जस्तो लाग्छ सर तपाईँलाई?
त्यो चाहिँ अब स्कुलको हो, सबैभन्दा पहिला त स्कुलले नै गर्नु पऱ्यो, किनभने स्कुलको ग्राउन्ड हो, स्कुलको ग्राउन्ड हो, यो त स्कुलले नै गर्नुपर्ने। तर यस्तो छ बिचरा स्कुलले पनि गरेको नगरेको होइन, गर्छ उहाँहरूले, र उहाँहरूलाई पनि थाहा हुँदैन कि यहाँनिर चाहिँ कसले चाहिँ काम गर्छ। अस्ति पनि आएर सरले भन्नुहुँदै थियो, यहाँ त हेर्नुहोस् न दिपक सर पिडब्लुले पाएछ भन्नु, बिचरा उहाँलाई पनि थाहा हुँदैन कहाँबाट पाउँछ यो काम पनि, त्यो पनि थाहा छैन। अब त्यस्तो हुन्छ यहाँनिर।
हजुर हजुर। र है तपाईँहरूले 1200मा नानीहरूलाई यहाँनिर उहाँहरूलाई फुटबल बुट या त ट्र्याक सुटहरू प्रोभाइड गरेर सिकाइराख्नु भएको छ, तर त्योभन्दा पनि अब यदि यहाँनिर तपाईँको टुर्नामेन्टहरू हुन्छ, तपाईँले अघि नै भनिहाल्नुभयो है, डिस्ट्रिक्ट लेभलको या त अब लोकल यहाँकै टुर्नामेन्टहरू पनि भइ नै रहन्छ, त्यतिखेर अब तपाईँहरूले कस्तो खालके तपाईँहरूले अब कस्तो प्रकारले मेन्टेन गरेर उहाँहरूलाई लानुपर्छ, किनभने चाहियो नि त है, रकम त हामीलाई चाहियो नि त, कस्तो प्रकारले गर्नुहुन्छ त्यो सब चाहिँ?
त्यति बेला चाहिँ हामीले अब हाम्रो साथीभाइहरूलाई स्पोन्सर गर्नु लाउँछ। अब उहाँ दाहरूले सिबी सुब्बा सरहरू हुन्छ, उहाँले स्पोन्सरहरू खोजेर चाहिँ हामीले त्यही स्पोन्सरको पैसाले हामीले पैसाहरू मिलाएर चाहिँ त्यही पैसाले चाहिँ ट्रफीहरू अब कसैको मरेको छ भने उहाँहरूको नाममा डोनेट गरेर चाहिँ उहाँहरूको नाममा चाहिँ हामीले टुर्नामेन्ट गराउँछौँ।
हजुर हजुर। सम्पूर्ण तपाईँहरूको पक्षबाट के भन्न चाहनुहुन्छ है हाम्रो यहाँनिर क्षेत्रीय प्रशासन या त है हाम्रा स्थानीय मानवहरूलाई के कस्तो सुझाव सल्लाह के भन्न चाहनुहुन्छ या त नानीहरूको पेरेन्ट्स?
हाम्रो यहाँ जो पनि क्षेत्रीय प्रशासन छ उहाँहरूले चाहिँ हाम्रो यो ग्राउन्ड चाहिँ बनाइदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। हाम्रो चाहिँ त्यही छ, अरू केही नगरे पनि हाम्रो ग्राउन्ड चाहिँ यो बनाइदियोस्, हाम्रो नानीहरूलाई राम्रो हुन्छ।
वार्ड नम्बर 17को एसेट हो एसेट हो,
वार्ड नम्बर 17को उसले पनि कमिसनरले पनि अलिक याद गरेर यहाँनिर यसो आएर हेरिदिएर यो मैलाहरू सफा गरिदिने, फेरि उहाँ त एमआइसी पनि हुनुहुन्छ, उहीँ आएर एकताल चेक गरेर यसो मैलाहरू सफा गरिदिनु अझै राम्रो हुनेछ।
को भन्नुभयो यहाँको यो?
वार्ड नम्बर 17को नितेश भाइ हुनुहुन्छ, उहाँलाई हामीले भनेको छौँ।
ए हजुर।
अब कतिवटा यस्तो छ उहाँले गरिदिइरहनु भएको छ। त्यो रोडहरू पनि अहिले ड्रेन जुन चाहिँ अगाडिको त्यो टोइलेटको स्वेरेज ड्रेन थियो उहाँकै पहलमा त्यो सुरु भयो है। र अझै पनि के छ भन्दाखेरि यो वार्ड नम्बर 17मा नि अब यति साह्रो भ्यालुएबल चिजहरू छ क्या, यो वार्ड नम्बर 17मा एउटा युटिलाइज गर्नु चाहिँ हामीले सक्नुपर्छ। किनभने जुब्ली जस्तो एडमिनिस्ट्रेटिभ बिल्डिङ यहीँ छ होइन, गभर्मेन्टको हाई स्कुल जस्तो स्कुल यहीँ छ। यस्तो यो जुन चाहिँ हाई स्कुल ग्राउन्ड एउटा टाउन एरियामा 17 नम्बर मात्रै होला ग्राउन्ड है। अन्त यस्तो यस्तो चिजलाई चाहिँ हामीले अझै आफैले आफूले आफैलाई बसेर चाहिँ आफूले म जहाँ छु त्यहाँबाट चाहिँ मैले के क्वालिटी दिनु सकेँ, क्वालिटी सर्भिस चाहिँ मैले के दिनु सकेँ, जुन अहिले हामीले गर्दैछौँ, मैले बनाएको नानी पनि त्यो क्वालिटीमा पुगेन भने मैले के गरेँ भन्ने उसले आफूले आफूलाई एनालाइज गर्ने सिचुएसन हो अहिले चाहिँ हाम्रो दार्जिलिङ सोसाइटीमा चाहिँ। किन भन्दाखेरि एउटा काम गरियो त्यसको रिपोर्ट्स हुन्छ नि त होइन, त्यो रिपोर्ट्सलाई एनालाइसिस गर्नु पऱ्यो के कस्तो क्वालिटीमा गर्दैछ। हामीले जुन चाहिँ नानीहरू एउटा प्रडक्ट्स गरिरहेको छौँ, खेलाइरहेको छौँ, त्यो नानी भोलि गएर के हुँदैछ त्यो त हामीले एनालाइसिस गर्नु पऱ्यो नि त, क्वालिटी सर्भिस दिनु सक्नु पऱ्यो। त्यो चाहिँ म चाहन्छु। किनभने जेसुकै होस् आफ्नो आफ्नो रोल आफू आफूसँग छ, आफ्नो आफ्नो पोस्टमा आफ्नो आफ्नो रोल छ, उहाँहरूले आफ्नो आफ्नो रोल चाहिँ एकदम एक्टिभली निभाइदिनु भयो भने यो सोसाइटी कोल्याप्स भएर जाँदैन, इन फ्युचर कहिले पनि जाँदैन। किनभने न्यू जेनेरेसन हामीले सिकायौँ भने जुन कुरा मैले सिकेको छु त्यो कुरा चाहिँ मैले दिनु सकेँ भने त्यो नै ठुलो कुरा हो। किनभने अब मैले जुन कुरा मलाई थाहा छ त्यो कुरा मेरो नेक्स्ट जेनेरेसनलाई थाहै भएन भने त त्यो त म भएको भ्यालु भएन नि त। त्यही कारण चाहिँ आफू भएको भ्यालु चाहिँ नानीहरूलाई या न्यू जेनेरेसनलाई सिकाएर चाहिँ जाओस् भन्ने चाहिँ मैले एउटा हाम्रो सानो यो हाम्रो एकाडेमी थ्रु नै सबै दार्जिलिङकोहरूलाई म्यासेज दिन चाहन्छु। Thank you.
Thank you so much.
दार्जीलिङ फुटबल एकाडेमीले हाम्रो समाज अघि बढोस्, नानीहरूको फुटबल खेलप्रति रुचि बढोस्, साथै ती नानीहरूले अन्तर्राष्ट्रिय स्तरसम्ममा फुटबल खेलेर दार्जिलिङको नाम रोशन गरोस् भनेर सोच्छन्। र नै त यसरी केही कुराको परवाह नगरी धेरै चुनौतीहरूको सामना गर्दै प्रशिक्षण दिइरहेका छन्।
उनीहरूको यो निस्वार्थ योगदानलाई सराहना गर्नुपर्छ, साथै उनीहरूको निम्ति सहयोगको हातहरू अघि आउनुपर्छ।
दर्शकवृन्द, तपाईँहरूलाई आज मैले लिएर आएकी थिएँ दार्जिलिङको धरोहर नै मानिएको दार्जिलिङ हाई स्कुलको ग्राउन्डमा। यहाँनिर दार्जीलिङ्ग फुटबल एकेडमीमा जुन चाहिँ यहाँनिर प्रशिक्षणहरू दिइरहेको छ विद्यार्थीहरूलाई, यसको बारेमा तपाईँहरूलाई मैले जानकारी दिएँ र 2017देखि निरन्तर रूपमा अहिले 2025सम्म पनि उहाँहरूले प्रशिक्षण दिने काम जारी नै राख्नुभएको छ। उहाँहरूबाट सुनिहाल्नुभयो कि नानीहरूलाई उहाँहरूले स्थानीय साथै उहाँहरूले डिस्ट्रिक्ट लेभलसम्म नानीहरूलाई फुटबल टुर्नामेन्टमा लगिसक्नु भएको छ। अनि उहाँहरूको सोच रहेको छ कि नेसनल इन्टरनेसनल लेभलसम्म नानीहरूलाई लगेर जाने। र आज हामीले यसैको जानकारी दियौँ जुन चाहिँ उहाँहरूले प्रशिक्षण दिनुभएको फुटबलको। र दर्शकवृन्द, यसरी नै अन्य ठाउँहरूमा फेरि तपाईँहरूसँग जोड्नेछु भन्दै म शिवानी छेत्री अनि क्यामेराम्यान आदित्य रायलाई बिदा दिनुहोस्। धन्यवाद।